प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्दछौँ। आजको कार्यक्रममा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको योगदानको कुरा नगर्ने हो भने यो कार्यक्रम नै अपूर्ण हुन जान्छ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक, वरिष्ठ गायक एम बराल। आउनुसँगको विशेष कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
नेपाल टेलिभिजनसँगको यहाँको आत्मीयता पक्कै पनि छ होला जस्तो लाग्छ। नेपाल टेलिभिजनलाई चाहिँ कसरी सम्झिनुहुन्छ त?
नेपाल टेलिभिजन मेरो एउटा परिवार, पहिलो कुरा। र जतिखेर रेडियो नेपालबाट जतिखेर जुन गीतहरू रेकर्डिङ हुन्थ्यो त्यो रेकर्डिङहरू पछि आएर भिजुअलको रूपमा चाहिँ नि टेलिभिजनमा आएर सुटिङ गरिन्थ्यो।
हजुर
सुटिङ भनेको त त्यतिखेर चाहिँ नि म्युजिक भिडियोको रूपमा होइन कि लिपसिन हामी गएर, मलाई याद छ अहिलेसम्म यो स्टुडियो यता स्टुडियो बनिसकेको थिएन, सिंहदरबारको माथि स्टुडियो थियो नेपाल टेलिभिजन।
हजुर हजुर।
त्यो समयमा मैले त्यहाँ बादलु घुम्टोले इलाम बजार छोपिँदा त्यो गीत 2049 साल 10 महिना 21 गते रेकर्डिङ भएको हो। त्यस पश्चात चाहिँ नि हामीले अब अडियो रेकर्डिङ गऱ्यौँ, भिडियोको रूपमा भनेर हामीले त्यहाँ चाहिँ लिपसिन मैले त्यहाँ रेकर्डिङ गरेको छु। जुन त्यो टेलिभिजनको जुन त्यो इतिहास छ तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ।
थोरै सोही गीत गाइदिनुहोस् न दाइ।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु नेपाल टेलिभिजनलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु, तिमी वारी म पारी आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा, मै खोलाको दोभानमा बढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु नेपाल टेलिभिजनलाई सम्झिँदा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको यो माया नेपाल टेलिभिजनप्रति होइन।
Thank you.
त्यो बेलामा चाहिँ नेपाली गीत सङ्गीतको एउटा माहौल अनि संस्कार चाहिँ कस्तो थियो दाइ?
मैले अघि पनि भने जुन समयमा जुन स्रोत साधन रेडियो नेपालसँग थियो होइन, त्यतिखेर लाइभ रेकर्डिङहरू गर्नु पर्थ्यो।
हजुर हजुर
यही गीत पनि करिब करिब 30-31 जना म्युजिसियनसँग चाहिँ लाइभ गाउनु पर्थ्यो, वान टेकमा ओके गर्नु पर्थ्यो।
हजुर
रेड चाहिँ नि त्यो लाइट बलिसकेपछि हामी भित्र छिरेर अन एयरमा छिरिसकेपछि त्यो अफकोर्स त्यो सकेरै आउनु पर्थ्यो।
हजुर
त्यो एउटा सम्झना मलाई छ। र त्यसपछि टेलिभिजनको त अब कुरै नगरौँ। त्यसपछि नेपालमा जुन हिसाबले अडियोको रूपबाट आउँदै गएर हामी जुन भिडियोमा आयौँ होइन, त्यो समय साँच्चै नै भन्दाखेरि नेपाल टेलिभिजन नभएका भए हामी चिनिने अवसर हुँदैन थियो, चिनिने अवसरहरू हामीलाई पाइँदैन थियो भनौँ न है।
हो नि, हजुर।
किनकि त्यो बेलामा हामीलाई अडियोमा कस्तो हुन्थ्यो भने अडियो सुन्दाखेरि मान्छेको कल्पना हुन्थ्यो, इमेजिनेसन हुन्थ्यो, यो मान्छे कस्तो छ, कति एजको हो होइन, उसले कस्तो स्टाइलको के लगाउँछ, के हुन्छ, त्यो त्यस्तो किसिमको केही एउटा देखिँदैन थियो भनौँ न होइन।
हजुर हजुर।
तर जब भिजुअल आयो, भिजुअल आइसकेपछि ए प्रत्यक्ष देखिन थाल्यो, ए उहाँ चाहिँ यो व्यक्ति हुनुहुँदो रहेछ, उहाँ यो सिङ्गर हुनुहुँदो रहेछ, अनि पब्लिकले चिन्न थाले। त्यो फरक एउटा रेडियो र टेलिभिजनको एउटा पारस्परिक सम्बन्धबाट इस्टाब्लिस भएको यो सम्बन्ध हो, नङ र मासुको सम्बन्ध भन्छु रेडियो नेपाल र नेपाल टेलिभिजनलाई।
त्यो बेलादेखि अहिलेसम्म यहाँ निरन्तर नेपाली गीत सङ्गीतको क्षेत्रमै हुनुहुन्छ, नयाँ नयाँ गीतहरू बजारमा पनि लिएर आइराख्नु भएको छ। अहिलेको त्यो समय त भइ नै हाल्यो होइन, अहिलेको समयको यो डिजिटल प्रवृत्तिलाई चाहिँ यहाँले कतिको आत्मसात गर्दै अगाडि लैजानु भएको छ? अहिलेको प्रवृत्तिमा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? अहिलेको यो समयलाई कसरी हेर्नुहुन्छ?
त्यो समय एउटा वास्तविक भनौँ न, त्यो रियालिटी जुन बोल्छ त्यो समय जस्तो मलाई लाग्छ।
हजुर
जुन समय रेडियो टेलिभिजनको त्यो प्राङ्गणमा मैले अघि पनि कुरा गर्दै थिएँ, जुन वार्षिकोत्सव कार्यक्रम हुन्थ्यो, प्रत्यक्ष प्रसारण हुन्थ्यो होइन, त्यो गाउँ गाउँ सहर सहरमा नेपाल टेलिभिजनको एउटा जुन इतिहास बोकेको एउटा संस्था हो, अहिले पनि स्टिल होइन भइरहेछ।
हजुर हजुर छ, एक्ज्याक्टली।
त्यो एउटा समयको रोचक गाथा फरक ठाउँमा छ, त्यसको आफ्नो इतिहास छ। तर अहिले हामी सम्पूर्ण अब डिजिटल युगमा छौँ, हामी अब सामाजिक सञ्जालको सोसियल मिडियाहरूको समयमा छौँ।
हजुर हजुर
अब हामीले आत्मसात गर्नै पर्छ कुनै पनि समयको चेन्जेसहरूलाई। जस्तो रेडियो नेपालको एउटा अडियो समय थियो भने त्यतिखेर फेरि भिडियोमा हामी आयौँ, टेलिभिजनबाट इस्टाब्लिस गऱ्यौँ होला।
हजुर छ।
हुँदै आउँदाखेरि चाहिँ पब्लिक भोइस अब सबै सजिलो होइन, स्रोत साधनहरू उपलब्ध हुन थाल्यो, मोबाइलमै अब देखिन थाल्यो सबै कुराहरू होइन। त्यसले गर्दाखेरि मैले सकारात्मक सोच्छु।
यहाँले चाहिँ आफ्ना गीतहरूलाई हुन्छ नि, आफ्ना अहिले बजारमा आउने नयाँ गीतहरूलाई चाहिँ कसरी डिजिटल प्रविधि मार्फत चाहिँ यहाँले चाहिँ रिलिज गरिराख्नु भएको छ होइन? अहिले त धेरै इन्कम सोर्सेसहरू छन्, युट्युब मात्रै होइन, अडियो प्लेटफर्मबाट।
ओहो
पहिला पो क्यासेट बेचेर भनौँ होइन हुन्थ्यो, अहिले त साङ्गीतिक कार्यक्रमहरू पनि हुने गर्छन्, अडियो प्लेटफर्म पनि आफ्नै पनि छ, युट्युबबाट पनि छ।
ओहो हो, मैले चाहिँ विशेष गरी अहिलेको समयको माग बमोजिम होइन, मैले पनि आफ्नै यो युट्युब च्यानल पनि मैले official YouTube channel Yam Baral official YouTube channel खोलेको छु।
हजुर
किनभने अब स्रोत साधनहरू त्यो समयमा कम्पनीको थियो, कम्पनीले हामीलाई अडियो रेकर्डिङ गर्नु मुम्बईसम्म पठाउँथ्यो, कम्पनीले नै त्यसलाई इन्भेस्टमेन्ट गर्थ्यो।
हजुर हजुर
तर अहिलेको समयमा कम्पनीले इन्भेस्टमेन्ट गर्दैन, अहिले आफैले आफ्नो निजी इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब आफ्नै च्यानल खोलेर आफै त्यहाँबाट चाहिँ मुनाफा कमाउनको लागि चाहिँ नि यो मैले च्यानलहरू जस्तो अघि डिजिटल प्लेटफर्मका कुराहरू, अडियो प्लेटफर्महरू अहिले मैले पनि सुरु गरेको छु। अब ढिलै भए तापनि मैले सुरु गरेको छु, अब राम्रै होला आशा गरौँ।
अहिलेसम्म पनि यहाँको स्वरमा भनौँ न होइन, उत्तिकै मिठास छ होइन, अनि अहिले पनि तपाईँ स्टिल यङ, एकदमै यङ होइन। यसो हेर्दाखेरि त थुप्रै भइसक्यो नि त यहाँको यो धेरै दशक नै भइसक्यो नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि होइन, अझै उस्तै हुनुहुन्छ, नयाँ नयाँ गीतहरू बजारमा लिएर पनि आइरहनु भएको छ। यो जोस, यो इनर्जी कसरी?
एक त माता पिताको आशीर्वाद र मेरो गुरुजनहरूको आशीर्वाद र जुन मैले त्यो समयमा जुन स्ट्रगल पिरियडमा जति मैले आफ्नो स्ट्रगल गरेँ, मेहनत गरेँ, परिश्रम गरेँ, आफूलाई खार्नको लागि, निखार्नको लागि जुन जति मैले अभ्यासहरू गरेँ, रियाजहरू गरेँ, त्यसैको परिणाम होला।
हजुर
तपाईँहरूको माया नै हो, स्नेह नै हो। र आफूलाई मेन्टेन गर्नलाई अहिले पनि रियाज गर्छु, किनभने त्यो छोडेको छैन। किनभने जबसम्म आफ्नो सास चल्छ तबसम्म सङ्गीत हुन्छ होइन, गरिरहेको छु। म आफूलाई भर्सक एकदमै पोजिटिभ राख्न खोज्छु, कुनै कुरामा पनि नेगेटिभली त्यति जान चाहन्न म। कुनै कुरालाई अलिकति क्वाइट नै होस्, त्यो निर्णयहरू क्वाइट हुनुपर्छ भन्छु।
हजुर,
त्यो सेन्टिमेन्ट मेरो छ, एकदमै मेरो पोजिटिभ भाइब छ सबैसँग।
पोजिटिभ सकारात्मक सोच राख्नुहुन्छ हजुरले।
म अहिलेसम्मका मेरो जेनेरेसनसँग पनि मेरो त्यस्तै पोजिटिभ भाइब्सहरू छ होइन। त्यसले गर्दा आफूलाई मेन्टेन गरेको छु, सबैसँग राम्रोसँग प्रस्तुत हुन सक्छु, मिजासिलो छु होइन। र आफूलाई अलिकति खानपानलाई पनि ध्यान दिएको छु।
आफ्नो जीवनलाई चाहिँ अनुशासित ढङ्गले चाहिँ तपाईँ अगाडि बढाइराख्नु भएको छ।
अब यो समयमा आएर त अनुशासित हुनैपर्छ होइन, अब एज फ्याक्टरले पनि कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
र शारीरिक व्यायामहरू, एक्सर्साइजहरू सामान्य गर्छु, आफूलाई मेन्टेन गर्छु।
फेरि एउटा गीत सुनौँ यहाँको। अब थुप्रै गीतहरू छन् जो दर्शकले अत्याधिक मन पराउनु भएको होइन, कुनै एउटा गीत हाम्रो दर्शकहरूको लागि।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैको भइहाली।
स्योर, सोही गीत
हाम्रो आलोक श्रीजीको सङ्गीत, कालीप्रसाद रिजालज्यूको रचना छ यसमा, एक टुक्रा तपाईँहरूको लागि।
सङ्गीतमा। स्योर।
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
एक समय थियो त्यो बेला चाहिँ सङ्गीतकार आलोक श्री दाई होइन, अनि लिरिसिस्ट हुनुभयो कालीप्रसाद रिजाल दाई, अब स्वर एक छत्र राज गर्न सफल हुनुभएको थियो।
हजुर हजुर।
यति व्यस्त हुनुहुन्थ्यो कि त्यो एउटा समय थियो, एउटा युग नै थियो होला होइन। त्यो समयलाई यहाँले कसरी सम्झिनुहुन्थ्यो, त्यो व्यस्तता, त्यो सफलता होइन, जताततै पनि एम बराल एम बराल, रामकृष्ण ढकाल एम बराल भन्ने एउटा त्यो समय पनि थियो नि त होइन, त्यो कसरी सम्झिनुहुन्छ त्यो इतिहासलाई?
त्यो एउटा स्वर्णिम पल हो। त्यस्तो समयहरू घरिघरि जीवनमा आउँदैन, त्यस्तो समयहरू। त्यसैले एउटा ब्याकअप भन्छ नि, त्यो ब्याकअपले नै अहिले यो ठाउँमा तपाईँसँग म गफ गरिरहेको छु, कुरा गरिरहेको छु।
हजुर
त्यसैले एउटा जीवनको एउटा अध्याय पनि सिकायो, जीवन बाँच्ने कला पनि सिकायो, त्यसैले जीवनयापन पनि सिकायो, होइन? त्यो हरेक कुराहरू त्यसमा गाँसिएको छ, त्यो स्वर्णिम पल हो। त्यसैले धेरै अध्ययनशील पनि बनायो, क्षेत्रगत पनि बनायो, वस्तुगत पनि बनायो, होइन?
हजुर हजुर
त्यो समय सायद नभइदिएको भए श्रोता दर्शकसँग यसरी म एट्याचमेन्ट पनि हुँदैन थियो होला। त्यो समय नै मेरो लागि विशेष गरी चर्चाको एउटा समय थियो। अहिले पनि छु, अब त्यही चर्चा भएर चर्चित भयो भनौँ न, होइन?
हजुर, पक्कै पनि।
त्यसलाई एउटा विशुद्ध एउटा साङ्गीतिक मेरो भनौँ न एउटा मैले जेनेरेट गरेको कुराहरू हो। सङ्गीतले नै एउटा मैले जीवनयापन गर्दै एउटा भविष्यलाई पनि मैले लम्काएको एउटा त्यो समय हो। त्यसलाई म एकदमै सम्झिन्छु र त्यसले नै मलाई एउटा अझै पनि केन्द्रीकृत गरिरहेको छ, अझ अगाडि बढ्नलाई प्रेरित गरिरहेको छ, त्यस्तो सोच्छु।
त्यो बेलाको यहाँ अग्रज कलाकारहरू पनि हुनुहुन्छ होइन, र अहिलेको नयाँ पुस्तालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ होइन? धेरै अग्रज कलाकारहरूको गुनासो पनि पाइराखेको हुन्छौँ कि अहिलेको जेनेरेसनले, अहिलेको पुस्ताहरूले चाहिँ, अहिलेका कलाकारहरूले जो चर्चित छन् ती कलाकारहरूले चाहिँ पुरानो कलाकारलाई त्यो किसिमको रेस्पेक्ट नदिएको जस्तो, अलिक बढी घमण्ड हुन्छ नि, जस त्यो उहाँहरूको त्यो बानी व्यवहारहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यत्तिको खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न। एउटा सङ्गीतमा लागेको एउटा कलाकार भनेको एउटा संस्कारी हुनुपर्छ, अनुशासित हुनुपर्छ भन्ने पनि लाग्छ होइन?
हो, जुन अग्रज हो, जुन स्रष्टा हो, हामीले पनि सम्झेका थियौँ, अहिले पनि सम्झिन्छौँ, होइन? जुन समयमा कसैको गीत गाएर आफ्नो ट्यालेन्टलाई सोभ गरिन्थ्यो भने त्यो हाम्रो लागि ठुलो एउटा अग्रज, सम्मानित एउटा हिसाबमा हामीले जहिले पनि सोचेका छौँ र अहिले पनि सोध्छु म, एउटा संस्कार चाहिँ हुनुपर्छ आर्टिस्टमा।
हजुर
र त्यही संस्कारहरू हामी पनि सिक्दै आयौँ र हामी पछाडिको जेनेरेसन सिक्दै जाओस् भन्ने नै कुरा हो, होइन?
हजुर।
अब त्यस्तो प्रवृत्ति छ भने त्यसलाई चाहिँ म विरोध गर्छु, त्यो सही कुरो होइन।
तपाईँले चाहिँ त्यो महसुस गर्न कतिको पाउनु भएको छ या छैन? कसरी हेर्नुहुन्छ अहिलेको नयाँ पुस्तालाई चाहिँ यहाँले?
अब यस्तो पनि हो, अब तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ उसले पनि त्यो व्यवहार त गर्छ, होइन? तर अब एउटा ट्यालेन्टलाई, आफ्नो स्किललाई कदर गर्नु कुरो फरक हो, त्यो मैले पाएको छु।
हजुर
म त विशेष गरी नयाँ जेनेरेसनसँग पनि घुलमेल चाहिँ गर्छु, होइन, पक्कै पनि गर्छु।
हजुर
तर कता कता कहिले कहिले चित्त नबुझेको पनि छ मलाई। त्यस्तो कुराहरूमा अलिकति सम्मानित हिसाबले नसोच्ने, उहाँहरूले गर्दाखेरि हामी यो ठाउँमा छौँ भन्ने पनि नसोच्ने, त्यस्तो कुरामा चाहिँ मलाई कता कता मन दुख्छ पक्कै पनि।
हजुर महसुस।
तर सबै त्यस्ता छन् भन्ने पनि होइन, कति संस्कारी पनि छन्, कसैले बुझेर अध्ययन गरेर पनि बोल्छन्, होइन? तर त्यो अर्थमा त्यस्तो संस्कारहरू नभएको खण्डमा त मलाई लाग्छ यो क्षेत्रसँग उहाँहरू धेरै समयसम्म रहनुहुन्छ जस्तो चाहिँ फेरि मलाई फिल हुँदैन, होइन? त्यो सँगसँगै एउटा संस्कार पनि लिएर जानुपर्छ। पछिल्लो उहाँहरू पछि पनि अर्को जेनेरेसन त आउँछ नि त, सबैजना त्यही समयको लागि मात्रै त हुँदैन।
हो, एक्ज्याक्टली, दीर्घकालीन भन्ने कुरा हो हो हो।
त्यो चाहिँ सिकाउँदै जानु पनि पर्छ, भोग्दै पनि जानु पर्यो र सिकाउँदै पनि जानुपर्छ, होइन? त्यो चाहिँ एउटा व्यक्तिगत कुरा पनि हुनसक्छ, कसैलाई त्यसैमा आफूलाई खुसी लाग्नु पनि सक्छ, होइन? त्यस्तो कुरामा चाहिँ हामीले बेलामा सोच्नुपर्छ, किनभने त्यो आधिकारिकता भोलि त्यसमा पूर्ण भएन भने सबैलाई अप्ठ्यारो पर्छ त्यस्तो कुराहरूले, होइन?
जीवन नै यहाँले सङ्गीतका लागि समर्पित गर्नुभयो है भन्दा फरक नपर्ला, किन भन्दा यहाँले धेरै लामो समयदेखि तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ, गीत सङ्गीत अलावा तपाईँले केही सोच्नै सक्नु भएको छैन जस्तो लाग्छ।
छैन। एक त त्यो एकछिन सङ्गीत भएन भने सास रोके जस्तो हुन्छ। त्यो कुनै पलमा सङ्गीत छैन भने नि म आफू अपूर्ण भए जस्तो महसुस हुन्छ। अब यतिसम्म त हाँकि नै सकेको छु, अब बाँकी रहेको जिन्दगीमा पनि सङ्गीत बेगरको जिन्दगी मेरो हुँदैन, अरू कल्पना पनि गर्न सक्दिनँ। समाजसेवा पनि आफूले सोचेको छु, तर साङ्गीतिक सेवाबाट समाजसेवालाई पनि सँगसँगै लाने त्यो पनि सोचेको छु, होइन? तर सङ्गीतले नै यत्रो जिन्दगी दियो, सङ्गीतले नै मलाई यत्रो मेरो दर्शकहरूलाई दियो भने अब म कतातिर फ्लाइ गर्न त म सक्ने अवस्था पनि छैन। यसैमा खुसी छु।
फेरि एउटा गीत सुनौ यहाँको स्वरबाट।
आज अलि धेरै गीत गाउन लगाएँ, किन भन्दा यहाँको कुरा जति मिठो छ, यहाँको स्वर अझै मिठो छ, त्यही भएर पनि मैले आग्रह गर्ने।
विशेष गरी अब त्यो मैले जुन अब जतिखेर प्लेब्याक सिङ्गिङतिर म गएँ, बादल घुम्ठुलो इलाम बजार छोपिँदा गाइसकेपछि एउटा मेरो ड्रिम थियो।
हजुर हजुर
त्यो प्लेब्याकमा सुरुवातको दिनमा मैले एउटा गरेको एउटा सम्झना, गीत सम्झना गराउँछु म है। त्यो चाहिँ सिमाना फिल्मको पनि हो, एउटा नासोको पनि हो, अनि छोरी बुहारीको पनि। मेरो एकदम फर्स्ट जुन मैले मुम्बईतिर रेकर्डिङ गर्न जाँदाखेरि चाहिँ यो गीतहरू मैले गाएको थिएँ। त्यसमध्येको एउटा गीत सुनाउँछु म है।
स्योर स्योर।
पूर्णिमासँग गाएको गीत हो, शक्ति बल्लभ दाईको सङ्गीत।
सङ्गीतमा
बैंसको नौनी तिमी नै हौ नि, यही मनमा खारो के, हो बैंसको नौनी तिमी नै हौ नि, यही मनमा खारो के, यही मनमा खारो के, यही मनमा खारो के, बैंसको नौनी तिमी नै हौ नि, यही मनमा खारो के। यो पनि थियो। अर्को चाहिँ नासोको, लालटिन बालेर माया बस्न गो हत्ते हालेर, गुराँस फुल्यो यानी माया रनै र बनैमा, एउटा झिल्के यानी माया बास बस्यो मनैमा, लालटिन बालेर माया बस्न गो हत्ते हालेर, लालटिन बालेर माया बस्न गो हत्ते हालेर।
हालसम्म चाहिँ यहाँका कति जति पुग्यो होला नि त गीतहरू सङ्ख्यात्मक हिसाबले?
सबै समग्र भजन, राष्ट्रिय गीत, एल्बमहरू, कमान्ड एल्बमहरू होइन, सबै फिल्मी गरेर चाहन्छु त्यस्तै 2500
2500 जति गीत,
जति पुग्यो होला अनुमानले बोलाएको छु है मैले कुरा।
2500 जति यहाँले लगभग।
कति गीतहरू त मैले सुन्छु, मेरो आवाज पनि यो हो र भनेर सुन्छु कहिले कहिले क्या, त्यति धेरै गीत गाएर
तपाईँले डाटा चाहिँ राख्नु भएको छैन आफ्नो गीतहरूको?
त्यो राख्न सकिनँ। जीवनमा सबैभन्दा भुल त्यसमा भएछ जस्तो लाग्छ मलाई होइन, तर लाइब्रेरीमा अझै पनि सुरक्षित छ।
अब तपाईँसँग निकै लामा अनुभवहरू छन् नेपाली गीत सङ्गीतमा।
हजुर
मैले अघि पनि भने जीवन नै आफ्नो गीत सङ्गीतका लागि समर्पित गरिसक्नु भएको छ होइन?
हजुर
यहाँका थुप्रै योजनाहरू पनि छन् होला, तपाईँसँग थुप्रै अनुभवहरू पनि छन्।
हो।
यी अनुभवहरूलाई आगामी दिनमा चाहिँ कसरी अगाडि जाने सोच बनाउनु भएको छ, योजनाहरू के के छन्?
मेरो एउटा ड्रिम चाहिँ मैले एनाउन्समेन्ट गरिसकेको हो। म नेपाली चलचित्र उद्योगसँग धेरै लामो समयदेखि सम्बन्धित भएको नाताले एउटा फिल्मको पहिल्यै एनाउन्समेन्ट गरिसकेको थिएँ मैले, तिमीलाई सम्झिँदा भने म्युजिकल लभ स्टोरी मैले एनाउन्समेन्ट गरिसकेको थिएँ।
हजुर।
लगभग अब यो दसैँ ताका म फेरि मुभीलाई चाहिँ सुचारू गर्ने निर्णय गरेको छु, कोसिस गरिरहेको छु।
फिल्म निर्माणतिर चाहिँ तपाईँ लागिराख्नु भएको छ।
हजुर,
अबको योजना भनेको यहाँ आफै अभिनय गरेर या तपाईँको आफ्नो निर्देशनमा रहनेछ त्यो चलचित्र?
मेरो निर्देशन त होइन, यसलाई प्रड्युस म गर्दैछु र मेरो यम्मी इन्टरटेनमेन्ट आफ्नो च्यानल छ, प्रोडक्सन हाउस छ, निर्माण गर्नुहुँदैछु।
हजुर, आफ्नो प्रडक्सन हाउसबाट चाहिँ तपाईँ चलचित्र चाहिँ लिएर आउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.
हामीसँग छोटो समय छ, अन्त्यमा छौँ। कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
कस्तो राम्रो नाम राख्नु भएको छ, सङ्गीत तरङ्ग।
हजुर
झन् तरङ्गित भएँ आज म है। र यही सङ्गीत तरङ्गको म धेरै प्रोग्रेसको कामना गर्न चाहन्छु र विशेष गरी यो तिनवटा गीतहरू रिलिज गरेको छु।
हजुर हजुर।
यो गीतहरूलाई जुन रूपले तपाईँहरूले मलाई माया गर्नुभएको छ, दर्शकहरूले, आदरणीय दर्शकहरूले, त्यही अनुरूप फेरि माया पाइराखौँ होइन। यसलाई अब अहिलेको भाषामा भन्दाखेरि चाहिँ यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुर,
अब माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
Thank you so much.
आजको कार्यक्रममा हुनुहुन्थ्यो वरिष्ठ गायक एम बराल। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।